नमस्कार, म मननारायण मल्ल। मैले तपाईहरुलाई अस्तिनको भिडियोमा किबोर्डको बारेमा केही बताएको थिएँ। आज म तपाईहरुलाई किबोर्ड सम्बन्धी कसरी सिक्ने, कीहरू कसरी चलाउने भन्ने कुराहरू सिकाउन लागिरहेको छु। तपाईहरुले ध्यान दिएर सुन्नुहोला। म यो किबोर्डको बारेमा पार्ट पार्ट गरेर लेसन लेसन गरेर तपाईहरुलाई सिकाउने छु। मेरो च्यानललाई लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। म तपाईहरुलाई यो किबोर्डको बारेमा बताउँछु। यो किबोर्डमा सानो ठुलो आफ्नो आफ्नो कम्पनीको अब सानो ठुलो भइहाल्छ। यो सेतो व्हाइट नोट, यो जुन देखिएको यो सेतो व्हाइट नोट हो। यो माथिको चाहिँ नि ब्ल्याक नोट। 12वटा नोट हुन्छ हाम्रो यो किबोर्डमा। सङ्गीत सिक्नको लागि 12वटा नोट हुन्छ। तपाईको यो किबोर्डको कति अपटेक भन्ने कुराहरू हुन्छ यसमा। अब किबोर्डहरू सानो ठुलो हुन्छ नै। मेरो यो किबोर्ड यामाहा किबोर्ड हो। यसमा मसँग 5 अपटेकको छ है। यो एक अपटेक, यो दुई अपटेक, यो तीन अपटेक, यो चार अपटेक, यो 5 अपटेक। अब यसलाई बजाउने तरिका, अब हाम्रो यहाँ 12वटा नोट हुन्छ भनेपछि हामी कुन कुन नोटलाई मान्ने त? हामी यो सेतो नोट, कालो नोट, अब यो कुन कुन हो त यो? अब यो हामीले यो दुईटा तिनटा दुईटा तिनटा दुईटा तिनटा छ, यो सबैमा दुईटा तिनटा। यो के हो भन्दाखेरि तपाईको यो जुन यो दुईटा की भन्दा तलपट्टि रहेको कीलाई हामी सी भन्छौँ। यो सी हो, यो सी है। यो आफ्नो आफ्नो फर्मुला हुन्छ। यो सबै कीको आफ्नो आफ्नै फर्मुला छ है। फर्मुला हाम्रो सा रे ग म प ध नि है। सा रे ग म प ध नि। मैले तपाईहरुलाई अहिले देखाउनलाई मात्रै एउटा औँलाले देखाएँ, तर बजाउँदाखेरि तपाईँलाई मैले सिकाउने हिसाबले मात्रै एउटा औँलाले देखाएको हो। यो सी है, इङ्ग्लिसमा भन्दाखेरि C D E F G। फेरि यो एबिसीमा जीबाट एच आउनुपर्ने भन्ने हुन्छ मान्छेको कन्सेप्टमा। यसमा यो सङ्गीतमा चाहिँ नि जीबाट एच आउँदैन, ए आउँछ है। तपाईँलाई यो जानकारी पनि गराएँ। जी, यो जी कीबाट ए बी है। फेरि फेरि एकचोटि सुन्नु होला। C D E F G, जीबाट के आयो? ए बी। यो भनेको सा रे ग म प ध नि। अनि फेरि अर्को अपटेकमा पनि त्यस्तै हो, जस्तै सा रे ग म प ध नि है। यो जुन मैले यहाँ पाँचवटा अपटेकको छ, सबैमा दुईटा की पछिको, दुईटा की मुनिकोलाई सी मान्ने। सी सी डी ई है। यो सबै अपटेकमा सेम हो है। तपाईँको C D E F G A B है। अब सा रे ग अब यो त व्हाइट नोट भयो है। तपाईँको यो जुन सेतो नोट देख्नुभयो यो त सबै यो सेतो नोट हो, सबै सेतो नोट है। माथि कालो सेत के अरे कालो दुईटा तिनटा कालो, दुईटा कालो तिनटा कालो, दुईटा कालो तिनटा कालो, दुईटा कालो तिनटा कालो, सबैमा त्यही छ। यो हार्मोनियममा पनि त्यही हो, किबोर्डमा पनि त्यही हो, सबैमा त्यही हो। त्यति हो कि लामो र छोटो कति अप्टेकको भन्ने हुन्छ। हार्मोनियममा चाहिँ नि लगभग 3 3.5 अप्टेकको हुन्छ होला, त्यहाँभन्दा ठुलो हुँदैन क्या हो है। किबोर्ड चाहिँ नि योभन्दा ठुलो पनि हुन्छ। यो अहिले मसँग भएको किबोर्ड यामाको हो, यसमा 5 अप्टेकको छ है। यहाँ 1 2 3 4 5 है। अब यो कालो नोट के हो त, सेतो नोट के हो भन्दा नि अब सी, अब नि जो दुईटा नोटको मुनिलाई जहिले पनि सी मान्ने, जुन अप्टेकमा भए पनि है। दुईटा कालो पछाडिको सी मान्ने या अगाडि है, यो दुईटा कालोको अगाडि सी मान्ने। यहाँ पनि दुईटा कालो छ, दुईटा कालोको मुनि यसलाई सी मान्ने है, सबै त्यही हो। अब यो सेतो की माथिको कीलाई के भन्ने त तपाईँले बुझ्नु होला है, राम्रोसँग ध्यान दिनु होला। तपाईँहरूसँग किबोर्ड छैन भने मोबाइलमा राखेर, मोबाइलमा एप्लिकेसन राखेर पनि सिक्न सक्नुहुन्छ, तर मोबाइलमा त्यति सहज चाहिँ नि हुँदैन, किनभने फिट्टा फिट्टा हुँदैन, औँला राख्न पनि गाह्रो हुन्छ। त्योभन्दा अब सानो सिक्नको लागि हो भने अब सानो किबोर्ड भए पनि हुन्छ, यसमा ठुलै चाहिन्छ भन्ने छैन। मसँग अहिले ठुलो त छ, तर सिक्नको लागि सानो भए पनि हुन्छ। अब यस नोटको बारेमा तपाईँलाई बताउँछु त। यो सेतोको माथि के के नोट छ त? तपाईँलाई यो सी भने मैले है, सीको माथि के हुन्छ सुनिराख्नु होला है, तपाईँले सुनिराख्नु। यो सीको माथि सी साप है, यो सी नोट हो, सा सा है, सा रे ग म प ध नि, यो कण्ठ गर्नुपर्छ यो सरगम, सा रे ग म प ध नि है, फेरि सा रे ग म प ध नि, यसरी नै सुरु हुन्छ सबै। अब यो सीको माथि सी साप, बुझ्नु होला है, सीको माथि सी साप। अब यो सी पछि के आयो त? डी, सी पछि डी, सा पछि के? रे है, यो नेपालीमा रे, सी इङ्ग्लिसमा सी पछि डी। अब डी को माथि के छ त? यो जुन व्हाइट नोटको माथि के बटन छ के भन्ने भन्ने कुराहरू म तपाईँलाई सिकाउँदैछु। यो पहिलो लेसन हो यो, म तपाईँहरूलाई बिस्तारै बिस्तारै सम्पूर्ण सबै लेसनहरू सिकाउनेछु। यो डी माथि, जस्तै सी माथि सी साप भनिन्छ भने डी माथि डी साप, डी साप है, यो डी भयो, डी को माथि के? D sharp. अब त्यसपछि यहाँ ई आयो, अब ई को माथि त केही पनि छैन, ई को माथि केही नभएपछि केही पनि भएन, ई ई ई नै ई भयो है, सा रे ग भयो, यो ई ग भयो। त्यसपछि तपाईँको फेरि अब ई पछि के पाला आयो? मैले के भनेको थिएँ? सी सा रे ग म, सा रे ग म। अब यो तिनवटा नोटको अगाडि के आयो त? अगाडि भनौँ या पछाडि है, यो तिनवटा नोटको तलपट्टि के छ त? यफ आयो है, यफ। यफको माथि के भन्ने हामीले? अघि सीबाट यो माथि सी साप भनियो, डीबाट माथि डी साप भनियो, यफबाट माथि यफ साप है, यफबाट माथि यफ साप। अब यफ पछि के आयो? जी। यफ पछि के आयो? जी। यो यफ, यो जी है। अब यहाँबाट तपाईँ काउन्ट गर्दै जानु है, C D E F G, G आइहाल्यो। अब जीको माथि के हो त फेरि? जी साप है, जीको माथि जी साप।
अब जी पछि अघि मैले के भनेको, जी पछि एच आउनुपर्ने होइन। अब एबिसिडी को पढाइकोमा हेर्दाखेरि एबिसिडी एफ जी एच हुन्छ, तर सङ्गीतको भाषामा जी पछि ए आउँछ है। यो जुन यो फर्मुलाहरू हो, जी पछि ए आउँछ है, यो ए। अब जी को माथि अघि जी सार्प भनियो भने ए पछि ए को माथि के छ? ए सार्प है। ए को माथि के छ? ए सार्प, ए हो है यो ए। अब यहाँबाट भन्दै जाऊँ त हामी C D E F G A, A को माथि ए सार्प, ए को माथि ए सार्प। अब अघि हामीले ई को माथि यहाँ केही छैन, ई त्यतिकै छोडिदियौँ भने यहाँ बी को माथि पनि केही पनि छैन, बी त्यतिकै छोडिदिनु पर्यो। भनेपछि हामीले नोट, कालो नोट र सेतो नोट हामीले तपाईँले बुझ्नुभयो कि भएन, यसो अझ अझ ध्यान गरेर नभए एकचोटि फेरि यसलाई रिप्ले गर्दै हेर्नु होला, बुझ्नुहुन्छ बिस्तारै बिस्तारै। इन्ट्रेस्ट तपाईँको यो किबोर्ड सम्बन्धी इन्ट्रेस्ट छ भने तपाईँहरूलाई यो अलि सिक्न सजिलो पनि हुन्छ। अब इन्ट्रेस्टै छैन भने त केही नै हुँदैन। जे कुरा पनि मनदेखि नै, मनभित्रदेखि नै म यो सिक्छु यो गर्छु भनेर सिक्यो भने नहुने कुरा त केही पनि छैन। र तपाईँलाई मैले अहिले व्हाइट नोट र ब्ल्याक नोटको बारेमा बुझाएँ। अब यो तपाईँको अब फेरि यो अर्को लेसनमा तपाईँलाई यो औँला राख्ने तरिका सिकाउँछु। मैले तपाईँलाई अहिले यो सिकाउनको लागि मात्रै एउटा औँलाले देखाएँ है। तपाईँलाई यो C C C sharp, D D sharp, E को छैन, F F sharp, G G sharp, A A sharp, B को छैन है। अब तपाईँको यसलाई सी सार्पको माथिकोलाई अब यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ, हामी यसलाई डी फ्ल्याट भन्न सकिन्छ है। सी सार्प यताबाट लाँदाखेरि सी सार्प भनिन्छ भने यताबाट हेर्दाखेरि डी फ्ल्याट, डी फ्ल्याट भन्दा नि हुन्छ, सी सार्प भन्दा नि भयो यसलाई है। अब यसलाई फेरि डी सार्प भन्दा नि भयो, ई फ्ल्याट भन्दा नि भयो, यो कालो नोटलाई है। मैले कालो नोटको मात्रै कुरा गरिरहेको छु तपाईँलाई। यसलाई अब डी सार्प भन्दा पनि भयो, अनि यताबाट हेर्दाखेरि ई फ्ल्याट भन्दा नि भयो है। तपाईँलाई मैले कालो नोटको मात्रै भनिरहेको छु मैले अहिले है। जस्तै अब यसलाई एफ सार्प भनिन्छ भने यो त जी हो, जी फ्ल्याट है। यो तपाईँको यो एफ, यता एफ पछि के आयो? जी आयो, अनि माथि के भयो? जी फ्ल्याट पनि भन्दा भयो, एफ सार्प भन्दा पनि भयो। फेरि है तपाईँको अब यो जी सार्पको आयो है। जी सार्पलाई तपाईँले ए फ्ल्याट भन्दा नि भयो। तपाईँले बुझ्न कसरी सजिलो हुन्छ त्यसरी बुझ्नु होला। मैले त दुईवटा तरिकाले सिकाएको। अब यसलाई जी सार्प भनियो होइन, जी सार्प अन्त एफ फ्ल्याट भन्दा नि भयो है। अब तपाईँको यो ए सार्पलाई बी फ्ल्याट भन्दा नि भयो। कसरी बुझ्नुहुन्छ तपाईँले? अब बुझ्न तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी बुझ्नु होला है। अब C D E F G A B है, यो भयो है। C sharp, D sharp, F sharp, G sharp, A sharp. Total note हामीले सिक्नको लागि टोटल नोट 12वटामा कण्ठ गर्नुपर्छ। अब तपाईँको 12वटा नोट कसरी पुग्यो त भने तपाईँलाई म यहाँ फेरि देखाएँ, 12 नोट म तपाईँलाई देखाएँ त। 1 सी 1 2 3 4 5 6 7 7 भयो होइन। अब यो व्हाइट नोट 7वटामा टुङ्गियो है, किनभने यो एउटा अपटेक हो नि फेरि है, फेरि अर्को अपटेकमा जान पाइएन यो फर्मुला सिक्दाखेरि। मतलब गीत बजाउँदाखेरि अब कुन अपटेकमा चुज गर्ने हो, कुन अपटेकमा स्केल मिल्छ होइन, त्यसरी मिलाउने हो। अब मैले यहाँ तपाईँलाई 1 2 अघि मैले भने नि 12वटा नोट हुन्छ भनेपछि तपाईँलाई 12वटा नोट म देखाएँ त। 1 2 3 4 5 6 7 है, यो 7 भयो, यो व्हाइट नोट 7 हो भयो भनेदेखि अब ब्ल्याक नोट गर्नु फेरि 7 भयो।
8, 9, 10, 11, 12, 12 नोट भयो नि त। यो 12 नोट भयो। ल, तपाईँहरूलाई अब आज यो मैले पहिलो लेसन है, तपाईँलाई यो मैले आज पहिलो लेसन सिकाएँ। कतिको बुझ्नुभएछ, प्र्याक्टिस गर्नुहोस्। अनि नबुझेको कुराहरूलाई कमेन्टमा लेख्नुहोस्। कमेन्टमा तर्फ पनि म तपाईँलाई सिकाउने जमर्को गर्दछु। यो आज तपाईँलाई खालि पहिलो लेसनमा नोट के हो, कुन कुन नोट के हो भनेर मात्रै सिकाएँ तपाईँलाई। ब्ल्याक नोट, व्हाइट नोट है, 12 नोट हुन्छ भनेर सिकाएँ। तपाईँलाई अर्को लेसनमा फेरि म सिकाउने छु। बिस्तारै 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 तपाईँलाई सबै लेसनहरू सिकाउने छु हैन। लास्टमा गएर म तपाईँलाई गीत बजाउने तरिका कसरी हो, सबै त्यो फर्मुला अनुसारले म तपाईँलाई सिकाउने छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, ताकि मैले नयाँ नयाँ भिडियोहरू ल्याएर तपाईँलाई देखाउन पाइन्छ। तपाईँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदियो भने तपाईँलाई यता नोटिफिकेसन आउँछ, नयाँ नयाँ भिडियोको नोटिफिकेसन आइहाल्छ भन्दै म तपाईँहरूसँग बिदा मान्छु। हस् त, धन्यवाद।